आज तपाईहरुलाई केपी बाको छिमेकी बनाउन ल्याउँदैछु है। ल बालकोटमा रहेको चिटिक्काको यो हेर्नुस् न, आफै बस्नको लागि बनाउनु भयो रहेछ। ढोका पनि महँगो र राम्रो युज गर्नुभएको छ है। एकदम छाट्टले बालकोट एरियामा बस्न चाहनुहुन्छ भने यो घर तपाईहरुकै लागि हो। मूल्य त तपाईहरुले नसोचेको मूल्यमा एकदमै सस्तो मूल्यमा दिँदै हुनुहुन्छ है त। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। आज प्रेम भाइले तपाईँलाई टाढा होइन है, भक्तपुरको यो बालकोटमै राम्रो चिटिक्काको घर देखाउँदैछु। एकदमै सस्तोमा पाउनुहुन्छ, आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ है। तपाईँले यति सस्तोमा यो एरियामा कतै खोजे पनि पाउनुहुन्न भन्दा पनि हुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है। टक्क यो बाटो हेर्न सक्नुहुन्छ, ढलान बाटो 10 फुटे रहेको छ है। अब तपाईँलाई यताको भागको दृश्य पनि देखाउनेछु, वरिपरिको दृश्य देखाउँदैछु है। यो घर हेर्न सक्नुहुन्छ, चिटिक्कको सुन्दर घर रहेको छ। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो कोठाहरू रहेको छ होइन। टक्क हेर्न सक्नुहुन्छ, यो भागमा पनि बाटो रहेको छ भने यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। यस्तो खाले तलदेखि माथिसम्म एकदमै सुन्दर चिटिक्कको घर रहेको छ। यो भागको दृश्य पनि देखिसक्नुभयो भने अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु होइन। मजाको स्पेस रहेको छ। यहाँनिर स्लाइडिङवाला यो ठुलो गेट हेरिहाल्नुभयो तपाईँहरूले। अब म भित्र जाँदैछु। भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो गाडी पार्किङ मजाले अट्छ, यहाँ हाइलक्ससम्म अट्छ है त। यो भागमा भने यो भागमा पनि मजाको गाडी अट्छ र उतापट्टि गार्डन स्पेस बनाउनु भएको छ। इनारको पानी यहाँनिर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पानीको प्रशस्त मात्रामा सुविधा छ भने उताको साइडमा पनि खुल्ला स्पेस रहेको छ, उज्यालो रहेको छ है। त्यो साइडमा पनि दुईवटासम्म गाडी पार्किङ मजाले गर्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ इँटा र यो मार्बल युज गर्नुभएको छ। बाल्कनी रहेको छ माथितिर, एकैछिनमा देखाउने छु त्यो पनि। र यहाँनिर पनि मार्बल युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस रहेको छ है। अब तपाईँहरूलाई यहाँदेखि भित्रतिरको दृश्य देखाउने छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो क्वालिटीको महँगो खाले यो आँखी झ्याल ढोका रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है। अब यहाँ आउँदा बित्तिकै यहाँनिर स्टोर रुम रह्यो तलपट्टि भने यहाँनिर ओपन स्पेस, पछाडि यति धेरै खुल्ला स्पेस छोड्नु भएको छ भने यहाँ भित्र प्रवेश गर्दा बित्तिकै यो ठुलो साइजको दुईवटा रुम बराबरको एउटै रुम रहेको छ है। हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको यो रुम रहेको छ। तपाईँले लिभिङ रुम बनाउँछु भन्दा पनि मिल्यो, बेडरुम बनाउँछु भन्दा पनि मिल्यो, एकदमै ठुलो साइजको रुम रहेको छ एउटा। हेरिहाल्नु भयो भने यो साइडमा अर्को रुम रहेको छ है। यो पनि लगभग एकदमै ठुलो साइजको हेर्न सक्नुहुन्छ, ठुला ठुला साइजका रुम रहेको छ। उतापट्टि किचन सेटअप, यतापट्टि यो डाइनिङ सेटअप, झ्याल दुई साइडमा रहेको छ, उज्यालो रहेको छ। यो पनि देखाइसकेको छु भने अर्को तपाईँहरूले पाउन सक्नुहुन्छ यो साइडमा एउटा चिटिक्कको बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ है त। र यसै गरी यहाँनिर यो कमन टोयलेट बाथरुम भइ नै हाल्यो, ओपन स्पेस पाउनुहुन्छ भने कमन टोयलेट बाथरुम उतापट्टि रहेको छ। अब तपाईँहरूले यहाँनिरको यो दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है त। त्यतिर पनि यति धेरै ठाउँ छोड्नु भएको छ, तपाईँहरूलाई देखाउँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ होइन। यो घरको भित्र रुमको दृश्य हेरिसक्नुभयो भने यो पछाडिको भाग हेर्न सक्नुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। यहाँ पनि यो भएको हुँदा स्पेस राख्नु भएको छ, पुरै झ्याल छोड्नु भएको छ, उज्यालो उज्यालो रुम रहेको छ ठुला ठुला साइडको। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है त। यो सिँढी रह्यो हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने साइडमा यो स्टिलको रेलिङ पनि युज गर्नुभएको छ है त। अब यहाँ आउँदा बित्तिकै चारवटा रुम रहेको छ, यो पुरै भाडामा दिनुभएको छ। यो तपाईँलाई अहिले देखाउन पाइनँ। अब सिधै माथिल्लो तलामा गएर तपाईँहरूलाई रुमहरूको दृश्य पनि देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो स्टिलको गेट रहेको छ सेफ्टीको लागि है। तलपट्टि मजाले दुई फ्ल्याट भाडामा दिने, माथि आफै बस्न मिल्ने रहेको छ सेफ्टीको लागि। यहाँ स्टिलको गेट पनि हेर्न सक्नुहुन्छ। अब यसै गरी तपाईँले माथिल्लो तलामा लगेर रुमहरूको दृश्य पनि देखाउनेछु है त। म यहाँ माथि आइपुगेको छु। अब तपाईँलाई यहाँनिर भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा रुम बराबरको एउटै रहेको छ। टक्क यो लिभिङ रुम यो साइडमा हेर्न सक्नुहुन्छ, यस्तो खाले डेकोरेसन गर्नुभएको छ भने यहाँनिर टिभी र्याकहरू पनि पाउनुहुन्छ तपाईँहरूले। र यसै गरी पर्सनल बाल्कनी पनि रहेको छ है। पछाडिको भागको दृश्य पनि देखाउन चाहेँ। यहाँनिर ढोका रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले ढोका, अनि पछाडिपट्टि मजाको बाल्कनी ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले यहाँनिर। ल हेर्नुहोस् है त, परैसम्म रहेको छ बाल्कनीको दृश्य, सर्र हावा आउने, घाम लाग्ने चिटिक्कको यो रुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। अब तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, माथिपट्टि फल सिलिङको डेकोरेसन एकदमै सुन्दर रहेको छ भने तलपट्टि यो डेकोरेसन पनि हेरिसक्नुभयो, चिटिक्कको रहेको छ। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। यसै गरी अब तपाईँहरूलाई यो साइडमा देखाउन चाहेँ, मजाको यो मोडुलर किचन रुम रहेको छ, एकदमै ठुलो साइजको हेर्न सक्नुहुन्छ। नयाँ सेटअपहरू, राम्रो खाले नियोको चिम्नी सहित मोडुलर किचन रुम रहेको छ। तपाईँहरूले देखिहाल्नुभयो, उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल टक्क हेर्न सक्नुहुन्छ, चिटिक्कको यो मोडुलर किचन रुम हेरिहाल्नुभयो। डाइनिङ सेटअप यो भयो भने यहाँनिर किचन स्ल्याबदेखि ल्याएर माथिपट्टि र्याकदेखि ल्याएर यो साइडमा र्याकदेखि ल्याएर सबै देखाइसकेको छु। अब उतापट्टि तपाईँहरूलाई बेडरुमको दृश्य पनि देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा मिडियम साइजको अट्याच बेडरुम रहेको छ है। यस्तो खाले हेर्न सक्नुहुन्छ यो अट्याच बेडरुमको दृश्य देखाइहालेँ तपाईँहरूलाई भने उतापट्टि अर्को बेडरुम रहेको छ, यो पनि देखाउने छु तपाईँहरूलाई होइन। यो पनि मिडियम साइजको बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, उज्यालो रहेको छ, यो पनि देखाइहालेँ। र यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ कमन टोयलेट बाथरुम है त। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा ध्यान लागेको हुँदा उज्यालो रहेको छ है त। तपाईँहरूलाई यहाँनिरका यो ठुलो साइजको लिभिङ रुम, उतापट्टि किचन र यतापट्टि दुईवटा बेडरुमको दृश्य, यहाँनिरको कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब सिधै तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जाँदैछु है, छतदेखि वरिपरिको भ्यू देखाउने छु। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रह्यो भने स्टिलको रेलिङ युज गर्नुभएको छ। यो सिँढी एकदमै ठुलो साइजको उज्यालो रहेको छ र यहाँ माथिपट्टि तपाईँहरूले एउटा रुम पाउन सक्नुहुन्छ र यहाँ अर्को यो पूजा रुमको स्पेस पनि पाउन सक्नुहुन्छ है त। यसै गरी यो घरको अब बाहिरी भागमा आउँदा यहाँनिर हेर्न सक्नुहुन्छ मजाले घाममा बसेर कपडाहरू धुन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले युज गर्नुभएको छ, टक्क घाम छेक्ने पानी छेक्ने। यहाँनिर राम्रो खाले तलपट्टि टाइल युज भइ नै हाल्यो, देखिहाल्नुभयो भने यो साइडमा गार्डनको स्पेस पाउनुहुन्छ। र यसै गरी तपाईँहरूले यहाँनिर एउटा पानीको टङ्की, यो साइडमा पनि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँलाई यो घरको माथि टपमा लगेर जाँदैछु है, छतदेखि वरिपरिको दृश्य देखाउने छु है त। ल टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले यो फलामको गोल भर्याङ भयो र माथि छतमा आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले दुई दुईवटा पानीको टङ्की, फिल्टर, तातो चिसो पानीलाई सोलर, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। अब जताबाट आउँदा पनि सेन्टर लोकेसनमा रहेको चिटिक्कको यस्तो राम्रो घर बिक्रीमा रहेको छ है त। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म सबै हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लागिसक्यो होला। वरिपरिको दृश्य, भित्र रुमहरूको दृश्य पनि हेरिसक्नुभयो होइन त। अब यो घर भक्तपुरको सेन्टर भन्दा पनि हुन्छ। बालकोट भनिसकेपछि जताबाट आउँदा पनि सेन्टर लोकेसनमा बालकोट चोक नपुग्दै अलिकति अगाडि बिग मार्ट रहेको छ है। बिग मार्टको ठ्याक्कै साइडमा रहेको चिटिक्कको 5.5 आना क्षेत्रफलमा बनेको, अगाडि यो 10 फुटे ढलान बाटोमा रहेको, पश्चिम फेस गरेको यो घरमा भित्री भागमा मजाको दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस र भित्री भागमा 3वटा रुम रहेको, कमन टोयलेट बाथरुम भइ नै हाल्छ। माथि जानुहुन्छ भने 4वटा रुम, एउटा मास्टर बेडरुम रहेको, कमन टोयलेट बाथरुम भइ नै हाल्छ। त्योभन्दा माथि पनि 4वटा रुम र कमन टोयलेट बाथरुम, एउटा अट्याच बेडरुम पनि रहेको छ है। अब यस्तो राम्रो घर तपाईँहरूले नसोचेको मूल्यमा, एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। अब आउनुहोस् यो एरियामा हेर्नुहोस् है। अब तल तल पनि आनाको 45 लाखले कारोबार भइसकेको छ। आएर हेर्नुहोस् यो एरियामा जग्गाको के कति चलेको छ र यस्तो राम्रो घर बनाउँदा कति खर्च लाग्छ, एकदमै मिलाएर तपाईँहरूले यो घर आफ्नो नाममा लिन सक्नुहुनेछ। अब लोकेसन जताबाट आउँदा पनि सेन्टर लोकेसन, अरानीको हाइवेदेखि नजिकै रहेको, बालकोट चोक पनि पुग्नु नपर्ने, बिग मार्टको ठ्याक्कै साइडमा रहेको यो घर लिन चाहनुहुन्छ भने साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।